Everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी क्लास 12 को बिजनेस म्याथमेटिक्सको चाहिँ फाइनेन्सियल म्याथमेटिक्स भन्ने च्याप्टरबाट एउटा एनइबीमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन चाहिँ 2074 सेट बी क्वेसन नम्बर 2B मा सोधिएको हो र क्वेसनमा के भनेको छ हेरौँ है त। There are 8 varieties of monkeys in a zoo भनेको छ। एउटा जूमा चाहिँ के छ, 8 भेराइटीको मङ्किजहरू छ हैन। अनि the number of each variety forms a GP के भनेको छ, त्यो जो नम्बर अफ इच भेराइटी छ नि, जस्तो 1 2 3 4 5 6 7 8 गरेर 8वटा भेराइटी छ हैन। अनि इच भेराइटीले के फर्म गर्छ भनेको छ जीपी। जीपी भनेको के हो त, जोमेट्रिक प्रोग्रेसन। अनि if the fourth and sixth variety consist of 54 and 486 monkeys respectively, find the number in the first and last variety भनेको छ के। सो अब हामीलाई के के दिएको छ त, फोर्थ भेराइटी चाहिँ 54वटा मङ्की रहेछ फोर्थ भेराइटीको मङ्की। अनि त्यसपछि सिक्स्थ भेराइटीको मङ्कीहरू चाहिँ कतिवटा रहेछन् त, 486वटा रहेछन् हैन। अब हामीले के फाइन्ड आउट गर्नु छ त, फर्स्ट भेराइटीको कति मङ्की छन् र लास्ट भेराइटीको कति मङ्की छन् भन्ने फाइन्ड आउट गर्नु छ। सरी। अनि यसमा चाहिँ के भनेको छ त, number of each variety forms a GP भनेको के हो भन्दाखेरि यिनीहरूको चाहिँ जस्तो 1 र 2 को जो रेसियो छ नि त्यो is equals to 2 र 3 को पनि रेसियो हुन्छ के। सो त्यही भएर जोमेट्रिक प्रोग्रेसन भनेको त्यो हुन्छ। Okay, 1/2 is equals to 2/3 भन्ने कुरा चाहिँ जीपी भनिन्छ के यसलाई। सो अब यस्तो टाइपको क्वेसनलाई चाहिँ हामी कसरी सल्भ गर्छौँ हेरौँ है त। सुरुमा हामीले के गर्नु पर्यो, सुरुमा चाहिँ यो क्वेसन राम्ररी बुझ्नु पर्यो होइन। मैले क्वेसन सम्झाइसकेँ। अब त्यसपछि गिभनमा के के दिएको छ त्यो लेख्ने। सो सोल्युसन लेखौँ। हामीलाई के के दिएको छ त, 8 भेराइटिज अफ मङ्की भनेको टोटल भेराइटी कति रहेछ त, 8वटा भेराइटी रहेछ हैन। सो त्यसलाई त के भन्नु पर्यो हामीले, टिएन लास्ट भेराइटीको मङ्की 8वटा रहेछ नि त, टोटल 8 भयो। अनि त्यसपछि अर्को चाहिँ के छ, the number of each variety forms the GP if the fourth. ल फोर्थ भनेको के हो त, T4, यसलाई के भन्छ, फोर्थ भेराइटी। यो चाहिँ कति छ त, is equals to हामीलाई कति दिएको छ, 54 मङ्की दिएको छ। अनि number of sixth variety T6 is equals to हामीलाई कति दिएको छ, 486 दिएको छ। त्यसको मतलब के भयो, फोर्थ भेराइटीको मङ्कीहरू चाहिँ 54वटा रहेछन् र सिक्स्थ भेराइटीको मङ्कीहरू चाहिँ 486 रहेछन्। अब हामीले के फाइन्ड आउट गर्नु छ त, first variety A is equals to what, अनि अर्को चाहिँ लास्ट भेराइटी यो T8 पनि फाइन्ड आउट गर्नु छ। T8 is equals to what, T8 भनेको यो जो छ नि हो नम्बर अफ मङ्किजको भेराइटी त कति छ, 8वटा भेराइटी छ नि त। सो अनि त्यसपछि हामीले अब यो लास्ट भेराइटी एट्थ भेराइटीको मङ्कीहरू पनि कति रहेछन् भन्ने फाइन्ड आउट गर्नु छ। ओके, अब गरम सल्भ होइन। अब जोमेट्रिक प्रोग्रेसनमा छ भनेपछि अब के हुन्छ, कसरी हुन्छ भन्ने कुरा हुन्छ। सो सुरुमा चाहिँ number of fourth variety T4 भनेको 54 दिएको छ होइन। So T4 is equals to 54 र T4 भनेको के हुन्छ, ARN minus 1 is equals to 54। किनभने यो जोमेट्रिक सिरिजमा दिएको छ नि त, जोमेट्रिक प्रोग्रेसनमा। जोमेट्रिक प्रोग्रेसनको फर्मुला के हुन्छ, ARN minus 1। So अब हामीले के राख्नु पर्यो, ARN को ठाउँमा कति राख्नु पर्यो, 4 minus 1 is equals to 54। किन राखेको n को ठाउँमा 4, किनभनेपछि अहिले हामी फोर्थ भेराइटीको यो मङ्कीहरूको सल्भ गर्दैछौँ नि, अनि यहाँबाट चाहिँ एउटा इक्वेसन बन्छ के, यो कति भयो, AR cube is equals to 54। यो चाहिँ इक्वेसन 1 मान्ने। यो कसरी भयो, हामीहरूलाई यो क्वेसनमै दिएको छ के, फोर्थ भेराइटी अफ मङ्की चाहिँ 54वटा दिएको छ होइन, 54वटा छ भनेर दिएको छ। अनि त्यसपछि अब जोमेट्रिक सिरिजमा छ भने, जोमेट्रिक प्रोग्रेसनमा छ भने यो क्वेसन। सो अब जोमेट्रिक प्रोग्रेसनमा छ भने चाहिँ त्यसको फर्मुला के हुन्छ त, ARN minus 1। So अब हामीले n को ठाउँमा चाहिँ के राख्यौँ, 4 राख्यौँ, किनभने यो फोर्थ भेराइटी अफ मङ्कीको हामी सल्भ गर्दैछौँ। सो त्यहाँबाट चाहिँ हामीले एउटा इक्वेसन निकाल्यौँ, AR cube is equals to 54। अनि हामीलाई अर्को के पनि दिएको छ, T6 पनि दिएको छ। T6 is equals to कति छ, 486।
अब यसको पनि यही फर्मुला लाउने हो, AR n minus 1 is equals to 486 र AR n को ठाउँमा अब कति राख्नु पर्यो त T6 छ भनेपछि n को ठाउँमा हामीले 6 राख्नु पर्यो, minus 1 is equals to 486। अब यो कति भयो, AR को पावर 5 is equals to 486। यो चाहिँ इक्वेसन सेकेन्ड आयो। हामीलाई यो क्वेसनमै दिएको छ, क्वेसनमै दिएको कुरा अलिकति सल्भ गरेर चाहिँ हामीले दुईटा इक्वेसन तयार पार्यौँ। अब यताबाट चाहिँ हामी के निकाल्न सक्छौँ र कसरी निकाल्न सक्छौँ अलिकति सोच्नुहोस् है त। यो दुईटै लाइक टर्म्स छन् होइन, सो अब यहाँबाट के आउला त आर को भ्यालु फाइन्ड आउट गर्न सकिएला नि त हो। अब हामीले के कसरी आर को भ्यालु फाइन्ड आउट गर्छौँ भन्दाखेरि, okay, now dividing first by second, बुझ्नुभयो? Sorry, dividing second by first गर्ने हो होइन। AR power 5 upon AR cube is equals to यो कति भयो त 486 अपन 54। यो त बुझियो। अब यसरी हामी सल्भ गर्न सक्छौँ नि, यसको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। त्यही भएर अब हामीले के गरेको, यो चाहिँ सेकेन्ड छ, सेकेन्ड डिभाइड बाई फर्स्ट गरिदिएको हो के। अब यो कति आयो त, अब यस्तो हेरौँ है, यो ए र ए क्यान्सल भयो होइन, किनभने यसको पावरमा पनि 1 छ, यसको पावरमा पनि 1 छ। अब यो आर को पावर 5 अपन आर को पावर 3 रह्यो। अब यो चाहिँ दुईटै लाइक टर्म्स छन्, लाइक टर्म्स छन् भनेपछि के भयो, त्यसलाई चाहिँ माथि लग्न मिल्यो नि हो। अब के गर्ने त, आर को पावरमा 5 र यो चाहिँ डिभाइडमा छ होइन, डिभाइडमा छ अनि माथि लग्दाखेरि त्यो पावरलाई के हुन्छ त, त्यो माइनस भइदिन्छ। 5 minus 3 is equals to, अब यो चाहिँ कति आउँछ भन्दाखेरि 486 अपन के हो यो 486 अपन चाहिँ 54 गर्दाखेरि चाहिँ कति भयो, अहिले एकछिनमा सल्भ गर्छौँ है त हामी। यो is equals to यो कति भयो, r square is equals to यो चाहिँ 27 आउँछ होइन, सरी यो 9 आयो, r square is equals to 9 आयो होइन। अब चाहिँ यो के हो त, आर को भ्यालु फाइन्ड आउट गर्नु छ नि, आर स्क्वायर 9 आयो। सो अब यो कति भयो त, r is equals to plus minus 3 भयो कि भएन? 9 भनेको के को स्क्वायर हो, 3 को स्क्वायर हो नि। अब यो चाहिँ आर चाहिँ नेगेटिभमा आउँदैन, सो त्यही भएर देयरफोर are भनेको के हो त, common ratio. R is equals to कति आयो त, 3 आयो, किनभने हामी नेगेटिभमा गर्दैनौँ यसलाई। अब आर को भ्यालु हामीले फाइन्ड आउट गऱ्यौँ। अब हामीलाई चाहिँ के चाहियो त, ए चाहियो, अनि आर को के चाहियो त, आर को चाहिँ T8 चाहियो। सो अब निकाल्छौँ, यो आर को भ्यालु आइसक्यो, अब जुनै इक्वेसनमा राखेर नै सल्भ गर्दा हुन्छ। सो हामी चाहिँ now putting r is equals to 3 in equation 1, we get a, r को ठाउँमा कति राख्नु पर्यो, 3 cube is equals to 54, a into 3 3 जा 9 3 जा 27 is equals to 54, a is equals to 54 upon 27, अनि a is equals to कति आयो त, 2 आयो। So first variety of monkey A कति आयो त, 2। फर्स्ट भेराइटीमा चाहिँ दुईटा मङ्की मात्र रहेछ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्यौँ। अब यसपछि हामीले के गर्नु पर्यो, यसपछि चाहिँ हामीले T8 निकाल्नु पर्यो। Now T8 is equals to के हुन्छ त, ARN minus 1 को फर्मुला हैन। अब A को ठाउँमा कति राख्नु पर्यो, 2, अनि R को ठाउँमा कति राख्ने त, 3 राख्ने, भर्खर निकाल्यौँ। अनि 8 माइनस 1, n को ठाउँमा 8, किनभने हामी 8th variety of monkey कति छन् भन्ने निकालिरहेछौँ के। सो 2 इन्टु 3 को पावरमा 7 is equals to यो चाहिँ कति आउँछ त, 4374, 4374 monkeys, यो 2 monkeys। बुझियो? यसरी चाहिँ हामी यो क्वेसन सल्भ गर्छौँ। हामीलाई चाहिँ ए निकाल्नु छ, ए भनेको फर्स्ट भेराइटी अफ मङ्की भयो अनि T8 भनेको 8th variety of monkey भयो। यो दुइटै चाहिँ हामीले निकाल्नु पर्ने छ। सो फर्स्ट भेराइटीमा चाहिँ कति मङ्की रहेछन्, दुईटा, अनि 8th variety of मङ्किजमा चाहिँ कति रहेछन् त, 4374 monkeys। र हामीलाई चाहिँ यस्तो टाइपको क्वेसन दिएपछि यसरी सल्भ गर्छौँ। सुरुमा हामीले के गर्नु पर्यो त, T4 दिएको छ अनि T4 र T6 दिएको छ, दुइटैलाई चाहिँ हामीले के गर्यौँ, इक्वेसनमा चेन्ज गरेर तिनीहरू दुइटैलाई इक्वेट गरेर चाहिँ हामीले के को भ्यालु फाइन्ड आउट गऱ्यौँ? आर को भ्यालु। Are भनेको कमन रेसियो भयो र आर को भ्यालु आइसकेपछि त त्यसलाई एउटा कुनै इक्वेसनमा राखेर हामीले ए को भ्यालु फाइन्ड आउट गऱ्यौँ र लास्टमा चाहिँ हामीले टी एटको भ्यालु पनि फाइन्ड आउट गऱ्यौँ। सो कहीँनिर पनि कन्फ्युजन छ भनेपछि चाहिँ प्लिज let me know. र यो भिडियोको लागि चाहिँ यति नै। Thank you.